यो सहर जहाँ सहयोग केवल छायाङ्कनका लागि गरिन्छ, अर्काको दुःखमा मान्छे हाँसिदिन्छ, आँसु झार्न धुवाँ र धुलो पर्खिन्छ। लाग्छ भावनाहरू धेरै पहिले मरिसके अनि अहिले भूत झैँ बेला बेला सलबलाउँछन् मान्छेको अनुहारमा। यो भाव शून्य सहरमा सहानुभूति खोज्दै हिँडेको छौ वर्षौंदेखि। यो सहर जहाँ मलामी पनि हैसियत हेरेर गइन्छ, जाँदा पनि औपचारिकता मात्र भइन्छ। शोक प्रकट गर्न आउँदैनन् मान्छे, लासको छातीमा तासको खाल लगाइन्छ। गरिबीले थिचिएर मर्नेको परिवारलाई कात्रो र दाउरा किन्नलाई अभाव छ, जहाँ समवेदनाका शब्दहरूको ठाउँमा लेनदेनका अङ्कहरू बोलिन्छन्। यस्तो वेदनाहीन सहरमा समवेदना खोज्दै हिँडेको छौ वर्षौंदेखि। यो सहर जहाँ मानिसको जीवन मृत्युको, चेलीको अस्मिताको, जनताको स्वतन्त्रताको, धोका र ठगीको, हत्या र चोरीको एउटा निश्चित मूल्य तोकिएको छ, जुन मूल्य तिरेपछि धनी र सत्ताधारीलाई छुँदैनन् कुनै कानुनले, थुन्दैनन् कुनै अदालतले। न्याय पहिल्यै मरेर खरानी र धुवाँ भएको र देउता जतिकै दुर्लभ भएको सहरमा न्याय खोज्दै हिँडेको छौ वर्षौंदेखि। यो सहर जहाँ मान्छेलाई बाँच्न फोक्सोमा सास होइन, ब्याङ्कमा लामो ब्यालेन्स चाहिन्छ। ब्याङ्कमा ब्यालेन्स सकिएपछि फोक्सोमा सास हुँदा हुँदै मान्छे मर्छ। फोक्सोमा सास भएर पनि ब्याङ्कमा ब्यालेन्स नभएका मुर्दाहरूले भरिएको यो मसान घाट जस्तो सहरमा ब्याङ्कको ब्यालेन्सले मात्र होइन, मनको भावनाले पनि जीवित मान्छेलाई खोज्दै हिँडेको छौ वर्षौंदेखि।